तानसेन पाल्पा स्थित महाचैत्य विहारमा विशेष गरी 84 वर्ष प्रवेशको उपलक्ष्यमा श्रद्धेय भिक्षु महासंघलाई उपस्थित गराएर थेरवाद बौद्ध परम्परा अनुसार नेवारी भाषामा भन्ने हो भने जनको शुभ मङ्गल कार्यको अवसरमा धर्मदान दिने जुन श्रद्धा व्यक्त गरेर विशेष गरी काठमाडौँबाट विशेष प्रार्थना सहित निमन्त्रणा गर्नुहुने उहाँ हाम्रो लोकमान शाक्य बुद्धि लक्ष्मी शाक्यका सुपुत्र र बुहारी भन्नुपर्छ राजु डाक्टर पनि हुनुहुँदो रहेछ, यहाँ आएर मात्रै थाहा भए है। अनि उहाँ हाम्रो बुहारी प्रभा शाक्य, उहाँहरूको निमन्त्रणामा तपाईहरूको सामुन्ने आज भगवान बुद्धले देशना गर्नुभएको कल्याणकारी उपदेशलाई समयले भ्याएसम्म मिलेसम्म केही धर्मको उपहार दिएर जाउँ भन्ने उद्देश्य लिएर आज तपाईहरूको सामु धर्म उपहार दिनको लागि उपदेश नामक भनौँ या प्रवचन भनौँ, धर्मदेशना भनौँ, यस बिहारमा यसरी धर्मदेशना दिन पाउँदा व्यक्तिगत रूपमा मलाई पनि हर्ष लागिरहेको छ। किनकि अब काठमाडौँ लगायत अन्य क्षेत्रहरूमा भन्तेहरूको कामै उपदेश दिने, जुन उपदेश भगवान बुद्धले लोक कल्याणको लागि 45 वर्षसम्म उहाँले देशना गर्नुभएको उपदेशहरूको माझबाट तपाईहरूलाई एक न एक उपदेश उपहार दिएर जाने मात्रै हो। 45 वर्षसम्म उहाँले धर्म देशना गर्नुहुँदाखेरि 84,000 धर्म स्कन्ध उहाँले देशना गर्नुभयो। त्यो त तपाईँलाई थाहा छ नि। मलाई लाग्छ यहाँ पनि धेरै बौद्ध धर्ममा लागेका पुराना पुराना उपासक उपासकहरूदेखि लिएर नयाँ नयाँ उपासकहरूसम्म मैले देखिरहेको छु। त्यो मानेमा 84,000 धर्म स्कन्ध भन्ने बित्तिकै के केमा त्यो 84,000 धर्म स्कन्धहरू समावेश भएको छ भन्ने त तपाईँले सायद बुझ्नुभयो होला। 84,000 धर्म स्कन्धलाई भगवान बुद्धको शासनमा त्रिपिटक भनेर भनिन्छ। के भनेर भनिन्छ? भनिदिएको त अलिकति क्वेसन एन्सर गर्ने बानी छ है, अलि एन्सर दिइदिनु होला है, मिले पनि नमिले पनि। जति बिगार्नु छ यहीँ बिगार्नुहोस्, उत्तर दिएर बिगारे पनि यहीँ बिगार्नुहोस्, तर बाहिर कसैले सोध्यो भने बिगार्ने गरी बिग्रिने गरी उत्तर चाहिँ नदिनुहोस्। कति धर्म छ? 84,000। त्यो 84,000 धर्म स्कन्धलाई के भनिन्छ? त्रिपिटक भनेर भनिन्छ। अब आयो त्यो त्रिपिटक भनेर भनिएको तिनटा पिटकलाई, त्रि भनेको तिनटा, पिटक भनेको एउटा चाहिँ भाँडो जस्तै, त्यस्तो तिनवटा छ। एउटा सूत्र पिटक, अर्को विनय पिटक र अर्को अभिधम्म पिटक। याद गर्नुहोस् है, यो धर्मदेशना आजको भनौँ न, जिन्दगीमा कहिले पनि नबिर्सनुहोस्।
र मलाई लाग्छ, मलाई विश्वास छ कि आज सुनाएको कथा तपाईहरुले जिन्दगीभर बिर्सनुहुन्न ल। ध्यान दिएर मात्र सुन्नु न, बिर्सिँदै बिर्सिँदैन। तीनटा पिटक, अभिधम्म पिटक, विनय पिटक र सूत्र पिटक। सूत्र पिटकमा जम्मा 21,000 धर्म स्कन्धहरू समावेश छ। कति? 21,000। भन्नुहोस् है, भन्नुहोस् है। विनय पिटकमा 21,000 धर्म स्कन्ध समावेश छ। कति? 21,000 है। अब बाँकी कति रह्यो? 42,000 बाँकी रह्यो। अब एउटै पिटक बाँकी छ, त्यो पिटक भनेको अभिधम्म पिटक हो। त्यसको मतलब हुन जान्छ 42,000 धर्म स्कन्धहरू अभिधम्म पिटकमा रहेको छ। अभिधर्म भनेको विशेष धर्म, जुन धर्म उहाँले आफ्नो आमाको, जसले उहाँलाई जन्माउनु भयो, 7 दिनपछि उहाँको आमा महामाया देवी परलोक जानुभयो, देवलोकमा जन्मियो। भगवान बुद्ध 35 वर्षको उमेरमा बुद्ध गयामा उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले आफ्नो आमाको गुण सम्झेर देवलोकमा गएर उहाँले जुन धर्मदेशना गर्नुभयो त्यो धर्मदेशनालाई अभिधम्म भनेर भनिन्छ। विशेष प्रकारको धर्म छ। तपाईहरूले पनि मैले धेरै धर्म जाने जस्तो लागेको छ भने एकपल्ट अभिधम्म पल्टाउनुहोस्, अनि थाहा हुन्छ कि मैले धर्म कति बुझ्नु बाँकी छ भनेर। अभिधम्म भनेको त्यो धर्मभन्दा पनि विशेष छ, जसले भित्रको रहस्यहरूलाई निचोरेर तपाईँलाई देखाइदिन्छ। अहिले जुन हामीले चाहिँ यो प्रज्ञप्ति रूपमा, प्रज्ञप्ति भनेको कस्तो भन्दाखेरि कानले सुन्ने, आँखाले देख्ने, हातले छुने, त्यो सबै प्रज्ञप्तिहरू हुन्। त्यो प्रज्ञप्ति भन्दा पनि माथिको लेभलको धर्मलाई, जसलाई यो आँखाले देख्न सकिँदैन, जसलाई यो कानले सुन्न सक्दैन, जसलाई छोएर सुन्न सक्दैन, त्यस्तो प्रकारको परम अर्थ भएको परमार्थ धर्मलाई जान्ने इच्छा छ, जान्नुपर्छ जस्तो लाग्छ भने के सिक्नु पर्यो? के सिक्नु पर्यो? अभिधर्म सिक्नुपर्छ। याद गर्नुहोस् है तपाईँहरूले, अभिधर्म तपाईँले सिक्नुभयो भने ऊ त्यो मान्छेको यसो अनुहार हेर्ने बित्तिकै त्यसको मनको कुरा थाहा हुन्छ। कस्तो शिक्षा होला त? तपाईँलाई त्यो रहर छैन कसैको मनको कुरै थाहा पाउने? त्यो पनि कहाँ हेरेर? राम्रोसँग अनुहार यसो हेर्दै जानुहोस् न। त्यो अभिधर्म पढ्ने मान्छेहरूले यसो हेर्दाखेरि कसैलाई अलिकति टाइम लाग्ला, कसैलाई थोरै लाग्ला, तर त्यो थाहा भइहाल्छ। किनभने यो अनुहार जुन छ यो भनेको हाम्रो मनको ऐना हो। तपाईँको मनमा जे भइरहेको हुन्छ त्यो अनुहारले, मुहारले तपाईँले दर्शाइरहेको हुन्छ। र अभिधम्म सिकिसकेपछि त्यो मान्छेले गुह्य रूपमा, गोप्य रूपमा पनि कहिले उसले पाप अकुशल कर्म गर्न सक्दैन। अब हामी हेर्नु न, इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु। तपाईहरुले बुद्ध पूजा गर्नुभएको बेलामा यो पढ्नु भएको छ कि छैन? छ कि छैन? बुद्धको गुण कतिवटा छ? 9वटा छ। सबभन्दा पहिलो गुण कुन चाहिँ? कुन चाहिँ? अरहं गुण। कुन चाहिँ गुण? अरहं गुण। इतिपि सो भगवा अरहं, अरहं गुण। अरहं गुण भनेको थाहा छ है तपाईहरुलाई? थाहा छ?
अब यहाँको उपासक उपासिका कति सिकेको नै थाहा छैन, मलाई पनि अलिक के के कुन लेभलबाट उपदेश गरौँ गरौँ जस्तो भइरहेछ, त्यही भएर यो दुईवटा कुरा सोधिरहेको। अरहं भनेको के हो त भन्दाखेरि साधारण अर्थमा लोभ द्वेष मोह रहित भएको, कुनै पनि गोप्य पाप नगर्ने भइसकेको, यति बुझ्नुहोस्। गोप्य पाप भन्ने थाहा छ नि, जस्तै हामी चाहिँ अब यहाँ समाजमा भइसकेपछि अरूले देख्लान्, अरूले थाहा पाउलान् भनेर हामीले कति पापहरू गर्दैनौँ, हो कि होइन? तर तपाईँले चाहिँ गोप्य रूपमा कसैले नदेख्ने गरी, कसैले थाहा नपाउने गरी कति पापहरू गरिरहेको हुन्छ, छ कि छैन ल भन्नुहोस् त। यहाँ चाहिँ उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूमा एउटा गोप्य गोप्य कुरा हुन्छ, तर बुद्धसँग चाहिँ त्यस्तो गोप्य पापहरू, गोप्य कुराहरू केही हुँदैन। उहाँ र हामीमा त्यति फरक छ। हामीमा त्यति गोप्य कुराहरू अहिले पनि भइरहेको हुन्छ कि, अहिले पनि कसैले थाहा नहुने गरी, कसैले नदेख्ने गरी, कसैले देखेको छैन गरे पनि भइहाल्छ भन्ने त्यस्तो हुन्छ। किनभने हामी त्यो स्टेजमा पुगिसकेका छैनौँ जुन स्टेजमा अरहन्त फल हामी प्राप्त गर्न सक्छौँ, त्यो स्टेजमा हामी पुग्न सकेका छैनौँ। र तपाईँहरूलाई म जहाँ पनि यो विषयमा एउटा चाहिँ प्रसङ्ग भन्ने गर्छु, तपाईँहरूलाई त्यही प्रसङ्ग म यहाँ भन्न गइरहेको छु। राम्रोसँग सुनिदिनु होला है, सबैलाई काम लाग्छ। एउटा महिला यहाँ अरू कसैले सुनिसकेको छ भने पनि दोहोरिहाल्छ। एउटा महिला सानो 10 वर्षको छोरोलाई बाटोमा डोराइरहेको सुन्नुभएको छ यो प्रसङ्ग? भन्तेको चाहिँ युट्युब सर्च गर्नेहरू, फेसबुकमा फलो गर्नेहरूले सायद सुनेको हुनुपर्छ। एउटा महिला तपाईँहरू जस्तै 10 वर्षको छोरो हुने महिला कति वर्षको होला? महिलाले छोरोलाई हातमा यो चाहिँ यो कान्छी औँला छ नि, बच्चाहरूलाई समाउन लगाउँछ नि, कान्छी औँलामा समाएर त्यो छोरोलाई बाटोमा डोराइरहेको। बाटोमा जाँदै गर्दाखेरि अगाडिपट्टि एउटा सुटेड बुटेड अलिकति धनवान होला, किनभने त्यहाँ सुटेड बुटेड लगाएको छ, त्यही भएर चाहिँ धनवान भन्ने हो। त्यो सुटेड बुटेड जुन चाहिँ व्यक्ति छ, त्यो व्यक्तिको यो घाँटीबाट, यो गर्दनबाट एउटा पहेँलो चिज ठ्याक्कै बाटोमा खसेछ। अब पहेँलो चिज खसिसकेपछि त्यो जुन महिला छ नि, बच्चा समाएर आएको त्यो महिला छ नि, अब पहेँलो चिज घाँटीबाट खस्ने बित्तिकै हामी सबैको आँखामा पहेँलो चिज पर्ने बित्तिकै एकदम क्याची हुन्छ अरे। पहेँलो भनेको के? सुन हो नि, यो सुन। सुन भन्ने बित्तिकै हाम्रो आँखाले ठ्याक्कै त्यो जान्छ। अनि त्यो जुन चाहिँ महिलाले, त्यो बच्चा समाएर आएको महिलाले त्यो मान्छे अगाडि गएको मान्छेको घाँटीबाट त्यो पहेँलो खस्ने बित्तिकै उसको मनमा के आरमन आयो त भन्दाखेरि, ओहो पहेँलो चिज खसेको छ, सुन त होइन भनेर मनमा आइहाल्यो। तर त्यो जुन खसेको जुन मान्छे छ त्यो चाहिँ उसले चालै पाएन कि मेरो गर्दनबाट के खसेको भन्ने चालै पाएन। त्यो लागिरहेको छ आफ्नै बाटोमा। बाटो त जहिले पनि सिधा हुँदैन, अनि यसो घुमाउरो बाटो आइसकेपछि त्यो जुन मान्छे छ त्यो चाहिँ नदेख्ने गरी अगाडि बढ्छ। त्यो महिला अघिसम्म त्यो बच्चालाई त्यो कान्छी औँला समाएर हिँडाएको त्यो महिलाले अब चाहिँ त्यो बच्चाको नाडी समाएर त्यसलाई लगेछ। किन लगेको होला?
नाडी समाएर त्यो बच्चालाई डोहोऱ्याउँदै त्यो चाहिँ जुन छ खसेको ठाउँ छ त्यहाँ पुग्दाखेरि यसो हेरेको त साँच्चैकै के रहेछ? सुनको माला, सिक्री। त्यो महिलालाई कस्तो भएछ भन्दाखेरि आहा, आज त मैले मनले चाहिँ सुन हो कि भनेर ठानेको त यहाँ आएपछि त ठ्याक्कै सुनको सिक्री रहेछ। यसो हेरेको होला अब कति तोला। अब उसलाई चाहिँ लोभ जाग्यो कि त्यो सुन म लिइहालौँ, लिइहालौँ, लिइहालौँ। तपाईँकोमा पनि कहिलेकाहीँ आउँछ नि, तपाईँले कहीँ बाटोमा यसो भेट्दाखेरि 1000 1 रुपियाँको नोट भेट्यो भने त ए यो कसको 1 रुपियाँको नोट भन्नु होला, 1000को भेट्यो भने सायद भन्नुहुन्न होला। मूल्यले पनि हाम्रो चाहिँ जीवनमा परिवर्तन ल्याइदिन्छ। अनि त्यसपछि त्यो आइमाईले यसो हेऱ्यो, अब त लिनु पर्ला कि के हो। हुन त उसले भन्नुपर्ने नि त्यो मान्छेलाई, ए दाइ तपाईँको चाहिँ सिक्री खस्यो भन्नुपर्ने थियो, तर त्यो धेरै तोला भएको कारणले भन्न सकेन। अनि यसो हेऱ्यो अगाडि त्यो चाहिँ जुन दाइ त्यो सिक्री खस्ने दाइ त बाटो सँगसँगै नदेख्ने गरी गइसक्यो। अगाडि त यसो हेऱ्यो कोही पनि छैन। आहा अब लिए पनि भयो भनेर यसो हात गएको के थियो, मनमा ढ्वाक्क के आयो त भन्दाखेरि ए यो त मेरो होइन त, मैले लिइहालेँ भने कसैले देख्यो भने त मेरो इज्जतको पनि सवाल छ नि, खोइ पछाडि कसैले देखिरहेको छ कि भनेर चाहिँ पछाडि हेऱ्यो। पछाडि हेर्दाखेरि त टाढा टाढासम्म कोही पनि छैन। जति जति कोही हुँदैन नि त्यति त्यति अज्ञानताले अब जे गरे पनि हुन्छ भन्ने तपाईँसँग त्यो आरमन आउँछ तपाईँसँग। अनि पछाडि हेऱ्यो कोही पनि छैन। अनि फेरि यसो लिन लगायो, हे दायाँपट्टि कोही छ कि भनेर दायाँपट्टि पनि हेऱ्यो। दायाँपट्टि पनि यसो चाहिँ निहालेर हेर्दाखेरि पनि कोही नभइसकेपछि त्यो महिलाले अब त लिँदा पनि भयो कि भनेर यसो लिन लागेको के थियो, फेरि मनमा के आरमन आयो? ध्यान बस्नुहुन्छ नि तपाईँहरू, आरमन भनेको थाहा होला नि, चिन्तन आएको के मनमा आरमन भन्छ त्यसलाई। अनि बायाँपट्टि कोही छ कि भनेर यसो बायाँतिर पनि एकदम निहालेर हेऱ्यो, बायाँ पनि कोही पनि छैन, त्यो डोबा त हो। अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, दायाँ पनि कोही छैन, बायाँ पनि कोही छैन। ल जा अब लिए पनि भयो भनेर त्यो महिलाले त्यो सिक्रीलाई च्याप्प समाएर आफ्नो गोजीमा, हाम्रो नेवारी भाषाबाट जनीमा हाल्यो भन्छन् होइन, अब यहाँ चाहिँ नेपालीबाट जनी के भन्ने, अब पटुकी छ नि त्यो बाँडेको हुन्छ नि केटी मान्छेहरूले, त्यहाँ चत्त राखेर अब त्यो छोरोलाई हात मात्र समाएर भएर अब चाँडै जानु पर्यो, च्वात्तै ल छोरा अब भयो सक्यो काम, अब जानु पर्यो भनेर बोक्न लागेको थियो। त्यो छोरोले अब त्यहाँ के प्रश्न गर्छ यहाँ सुन्नुहोस्। आमा चाहिँले त्यो हात समाएर चाहिँ यो बोक्न लागेको के थियो, छोरो चाहिँले हातलाई झट्का दिएर के भन्यो त भन्दाखेरि, पक्नुस् आमा, किन के भयो बाबु, अब हाम्रो त काम सकियो, अब जानै पर्ने बेला भइसक्यो, अब चाँडो चाँडो। त्यो छोरोले के प्रश्न गरेको छ त भन्दाखेरि, आमा तपाईँले त्यो सिक्री लिनको लागि कति मेहनत गर्नुभयो हेर्नुहोस् त, अगाडि हेऱ्यो पछाडि हेऱ्यो, यति ध्यान दिएर दायाँ हेऱ्यो बायाँ हेऱ्यो, त्यति ध्यान दिएर तपाईँले त्यो सिक्री लिनको लागि साह्रो मेहनत गर्यो, दायाँ बायाँ अगाडि पछाडि हेऱ्यो, तर त्यो सिक्री लिनको लागि तपाईँले माथि हेर्न बिर्सनुभयो रे। कता हेर्न बिर्सनुभयो? माथि हेर्न बिर्सनुभयो। तपाईँले राख्नुहोस् राख्नुहोस्, माथि हेरेर मात्रै राख्नुहोस् रे, अनि मात्र निश्चित गरेर लिनुहोस्, नत्र तपाईँको ठेगान छैन। दायाँ कोही छैन, बायाँ कोही छैन, अगाडि कोही छैन, पछाडि कोही छैन भनेर तपाईँले त्यो सिक्री लिनुभयो, तर तपाईँले माथि हेर्न बिर्सनुभयो। त्यो बच्चाले सोधेको। अब त्यो सानो 10 वर्षको छोरोले आमालाई त्यस्तो भन्दाखेरि आमाको मनमा के भयो होला? तपाईँको सानो छोरोले तपाईँले केही त्यस्तो चाहिँ गोप्य पाप गरिरहेको बेलामा त्यो छोरोले ठ्याक्क देखेर चाहिँ त्यसो भन्यो भने तपाईँलाई कस्तो होला? बिचरा त्यो आमाको मनमा त त्यो चाहिँ त्यो हम्मरले ठोके जस्तो, किला ठोके जस्तो भयो नि त। अनि छोरोलाई चाहिँ सोधेछ आमा चाहिँ, ओहो छोरो, तिमीले यस्तो कुरा कहाँबाट सिक्यौ? तिमी त 10 वर्षको छोरो हो, त्यस्तो ठुल्ठुलो कुरा तिमीले कहाँबाट सिक्यौ छोरा भनेर भन्दाखेरि अब छोरो चाहिँ कसरी उत्तर दिनुहुन्छ यहाँ सुन्नु न। अनि छोरो चाहिँ के भन्छ, लौ आमाले मलाई पो सोध्दो रहेछ कि यो कुरा कहाँबाट सिक्यो, जबकि आज त्यो बिहानको कुरा रहेछ, जबकि बिहान भर्खरै हामी बिहारमा गएर भन्तेको उपदेश सुनेर आएको कि यो संसारमा कुनै पाप नगर्नु, कुनै त्यस्तो ठाउँ छैन जहाँ हामीले कसैले नदेख्ने गरी पाप गर्न सक्ने ठाउँ यो संसारमा कहीँ पनि छैन भनेर भन्तेले चाहिँ उपदेश दिएर ल्याएको। आजै मात्रै त्यो उपदेश सुनेर हामी घरै पुगेको छैन, त्यो उपदेश मैले चाहिँ अहिलेसम्म बोकेर आएको छु। तपाईँ चाहिँ दिनदिनै चाहिँ कहाँ जाने? बिहार जाने मान्छे, आज बिहारमा सुनेको कथा घरै पुगेको छैन, यहाँ बिच बाटोमा सिक्री भेट्ने बित्तिकै त्यो उपदेश सबै के भयो रहेछ? के भएको रहेछ? सबै त्यो उपदेशहरू बालुवामा पानी हाले जस्तो भएछ। अनि आमा, तपाईँले मलाई सोध्ने कि यो उपदेश, यो त्यस्तो ठुलो ठुलो कुराहरू कहाँ सिक्यो? म आजै मात्रै तपाईँले मलाई आजै मात्रै एकचोटि मलाई तपाईँले चाहिँ बिहारमा लानुभएको, त्यो उपदेश मैले सम्झेर आएको छु। तपाईँ त दिन दिनै जाने, तपाईँले कसरी बिर्सनु भएको भनेर छोरोले त्यसरी उत्तर दिँदाखेरि अब आमाको त्यो अवस्था कस्तो भयो होला तपाईँ अन्दाज गर्नुहोस् न। अनि चाहिँ त्यो आमाले बल्ल उसको मनमा के भएको, पश्चाताप जाग्यो, हो रहेछ मैले यस्तो काम गर्नुहुने, यो कामबाट परिणाम त मलाई नराम्रै आउँछ, यो छोरोले मलाई अपाय दुर्गतिमा जानबाट यो छोरोले मलाई बचायो, यो सिक्रीलाई मैले फिर्ता दिनुपर्छ भनेर अनि छोरो चाहिँ बोकेर त्यो सिक्री लिएर जुन व्यक्तिको त्यो सिक्री खसेको छ त्योसँग गएर, दाइ तपाईँको चाहिँ बिच बाटोमा सिक्री खसेको छ, यस्तो यस्तो सबै भयो, तपाईँको सिक्री तपाईँसँग लिनुहोस् भनेर दिँदाखेरि त्यो पुरुष, त्यो दाइले त्यो महिलालाई के भनेको छ त भन्दाखेरि, बहिनी यो संसारमा त्यस्तो कुनै पनि ठाउँ छैन जुन ठाउँमा कसैले देखेको छैन, कोही छैन भनेर कुनै पनि त्यस्तो ठाउँ छैन जहाँ पाप गर्न सकोस्। कति गम्भीर कुरा हेर्नुहोस् त, हामीलाई हेरिरहने कोही पनि छैन यो संसारमा, तर देखिरहने कोही छ अरे। बुझ्नु भएको छ यो कुरा? हामीलाई हेरिरहने कोही छ? छैन, कोही पनि छैन, तर तपाईँलाई देखिरहने कोही चाहिँ छ। फेरि त्यो कसले देखिरहन्छ? बत्ती नआएको बेलामा अँध्यारो हुन्छ, जुन ठाउँमा हामीले आफूले आफूलाई पनि देख्दैन, हाम्रो हात कस्तो छ, लुगा कस्तो छ, अँध्यारो। त्यो अवस्थामा पनि यो ठाउँमा त पाप गर्नुहुन्छ भन्ने तपाईँलाई लाग्यो भने त्यहाँ पनि तपाईँ गलत। कुनै पनि त्यस्तो ठाउँ छैन कि यो त्रिलोकमा 31वटा भुवनमै भन्नुहोस् न, त्यस्तो लोक कुनै पनि छैन जहाँ तपाईँले गोप्य रूपमा पाप गर्न सकोस्, त्यस्तो ठाउँ कुनै पनि छैन। हो, त्यस्तोसम्म शुद्ध हुनुपर्छ हामी मान्छेहरू। भगवान बुद्ध त्यत्तिको शुद्ध, उहाँले कहिले त्यस्तो गोप्य पाप गर्नुहुन्न, न गोप्य लोभ गर्नुहुन्छ, न गोप्य द्वेष गर्नुहुन्छ, न गोप्य मोह नै गर्नुहुन्छ। त्यत्तिको उहाँ भगवान बुद्धलाई हामी पहिलो नम्बरको गुणबाट हामी पूजा गर्छौँ। त्यो पहिलो नम्बरको एउटै गुण, त्यसलाई अरहं गुण भनेर भनिन्छ। ल, अब त्यस्तो धर्ममा, त्यस्तो शिक्षामा, त्यस्तो अनुशासनमा, त्यस्तो आचरणमा, त्यस्तो अभ्यासमा लागि परेका हामी बौद्ध भनिरहेका छौँ नि, हामी कस्तो हुनुपर्छ होला? हेर्नुहोस् त, कस्तो हुनुपर्छ होला? म तपाईँलाई तिनवटा मात्र कुरा सिकाउँछु, त्यति हुनको लागि अहिले एकैछिनमा सक्ने त होइन। तपाईँलाई मैले तिनवटा कुरा मात्रै अहिले, तिनवटा गुणधर्महरू, साधारण से साधारण गुण, तिनवटा गुण मात्र म तपाईँहरूलाई चाहिँ अभ्यास गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। एउटा गुण, हामी बौद्ध भनाउँदाहरू, उपासक उपासिका जुन हामीले लिइरहेका छौँ, भेट्नुभयो भने हात जोडेर भगवान शरण मात्र भन्नुहोस्। के भन्नुहोस्? एकले अर्कालाई त्यो सम्मान गरेको। जस्तै भन्तेहरू भेट्दाखेरि तपाईँहरूले वन्दना भन्ते भन्नुहुन्छ नि, त्यो भन्नै पर्छ। यो हाम्रो बौद्ध संस्कार हो। तपाईँहरू एक आपसमा जस्तै हामी बाहिर भेट्यो भने गुड मर्निङ, नमस्कार भन्छौँ नि, हामी चाहिँ अब तपाईँहरू के भन्नुहुन्छ? त्रिरत्न शरण भन्नुहुन्छ कि होइन, अनि भगवान शरण भन्नुहुन्छ कि? यो एउटा है, भोलिदेखि अभ्यास गर्नुहोस्। त्यति अभ्यास गर्यो भने पछि म तानसेन पाल्पामा फेरि आइयो भने तपाईँहरू परिवर्तन भएको म हेर्न पाउन। योभन्दा माथिल्लो स्तरको भगवान शरण भन्ने। अनि तपाईप्रति कसैले गुण गर्यो, सहयोग गर्यो, त्यो अवस्थामा तपाईँले के भन्नुहोस्? साधुवाद भनिदिनुहोस्। के भन्नुहोस्? साधुवाद। तपाईँप्रति अरूले केही राम्रो काम गर्ने बित्तिकै यो साधुवाद भन्ने चाहिँ तपाईँले भन्न छाड्नै नछाड्नुहोस्। त्यसलाई नेपालीबाट धन्यवाद भनेको। हामी thanks भन्छौँ, thank you भन्छौँ, त्यो भन्नै पर्छ, त्यो अभ्यास हो त्यो। तपाईँले भन्नुभएको छ कतिलाई छुट्टिएको होला, तपाईँले साधुवाद दिनुपर्ने मान्छेलाई तपाईँले कतिले छुट्याएको हुनसक्छ। अहिले त्यो सम्झ्यो भने अहिले गएर पनि भन्नुहोस्, तपाईँले त्यति बेला मलाई एकचोटि हेल्प गर्नुभएको छ, धेरै धन्यवाद है भनिदिनुहोस् त। त्यो गर्ने मान्छेलाई यति ऊर्जा आउँछ कि तपाईँको एउटा शब्दले त्यो मान्छेलाई यति ऊर्जा आउँछ कि अझै त्यसले ठुल्ठुलो राम्रो काम गर्न सक्ने ऊर्जा आउँछ त्योसँग। त्यस्तो गर्नुहुन्छ नि तपाईँ है। अनि अर्को एउटा चाहिँ गुणधर्म छ, साधारण से साधारण, तपाईँबाट केही भएर अज्ञानतावश, अन्जानवश तपाईँबाट केही गल्ती भएको छ भने क्षमा माग्नुहोस्। ल हेर्नुहोस् त, तपाईँले सरी भन्नु सक्नुहुन्छ, मलाई क्षमा गर्नुहोस् है भनेर। तपाईँकोबाट गल्ती भएको छ भने त्यो भन्नै पर्छ तपाईँ। अब हामी चाहिँ कस्तो, म त के गल्ती हुन्छ र, म त गल्ती नै हुँदैन मसँग, मबाट त कहिले गल्ती नै हुँदैन जस्तो लाग्ने हो। यो कुराहरू तपाईँले अभ्यास गर्न थाल्नुभयो भने, तपाईँले यदि चाहनुभयो भने भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, यसरी साधारण से साधारण सानो सानो कुराहरूलाई हामीले चाहिँ स्मरण गरेर, होस गरेर हामीले जीवनमा उतार्न सकियो भने भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, यही जुनी हो मनुष्य जुनी, जुन जुनीमा मान्छेले गर्यो भने, चाह्यो भने, इच्छा शक्ति भयो भने यति ऊ माथि जान सक्छ कि, यति ऊ माथि चढ्न सक्छ कि देवता र ब्रह्मा भन्दा पनि माथि बुद्ध बन्न सक्ने क्षमता पनि मान्छेमा मात्रै हुन्छ। कोसँग हुन्छ? मान्छेमा मात्रै हुन्छ अरे। त्यो देवता र ब्रह्मा, तपाईँले देवता पूजा गर्नुहुन्छ, ब्रह्मा भनेर जानुहुन्छ नि, हामीसँग यति क्षमता छ कि त्यो देवता र ब्रह्मा भन्दा पनि माथिल्लो स्तरसम्म पुग्ने क्षमता मान्छेमा मात्रै हुन्छ, अरू कुनै पनि प्राणीमा त्यो हुँदैन। त्यसैले हामीले चाहिँ हामी शाक्यमुनि बुद्ध भनौँ, गौतम बुद्ध भनौँ, उहाँ बुद्ध भगवान पनि जन्मिएको त मान्छे भएर नै हो नि, तर उहाँको क्षमता उहाँले चाहिँ निखारेर उहाँ चाहिँ जागृत भएर उठ्नुभयो कि देवता र ब्रह्माहरूले पनि उहाँलाई पूजा गर्न योग्य हुने गरी उहाँ चाहिँ जागृत हुनुभयो। त्यसैले हामीसँग यति क्षमता छ कि त्यो क्षमतालाई तपाईँले उजागर गर्नुभयो भने तपाईँ बुद्ध बन्न सक्नुहुन्छ। ल, म पनि बुद्ध, तपाईँ पनि बुद्ध। क्षमता उजागर गर्यो भने, जागृत भयो भने, अनि त्यही मान्छे जसले आफूलाई गिरायो भने, तल्लो स्तरमा लग्यो भने पशुहरूले गर्न नसक्ने काम पनि मान्छेले मात्रै गर्न सक्छ। पशुभन्दा पनि गिर्न सक्ने कुनै प्राणी छ भने त्यो मान्छे मात्रै हो। ल भन्नुहोस् अब तपाईँ पशुभन्दा गिर्ने कि देवता र ब्रह्मभन्दा पनि माथि उठ्ने? तपाईँका हातमा छ। अनि हामी त्यस्तो क्षमता भएको मान्छे म स्वर्ग जान पाऊँ, म चाहिँ मरेपछि यस्तो हुन पाऊँ भनेर अर्काको चरणमा हामी हात फैलाउनु हुने। हामी मरेपछि यो हुन्छ, त्यो हुन्छ, यसो हुन्छ, त्यसो हुन्छ, म मरेपछि यहाँ जान पाउला, त्यहाँ जान पाउला, त्यो भन्नेहरू आफ्नो मनुष्य योनिको क्षमता नजान्ने मान्छेले मात्र त्यस्तो हात फैलाउँछ। भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, यदि मान्छेले चाह्यो भने यही जुनीमा अहिलेको अहिले यही नै स्वर्ग निर्माण गर्ने क्षमता पनि मान्छेमा हुन्छ। अनि यही स्वर्ग बनाउन सक्ने क्षमता लिएर जन्मिएको मान्छे मरेपछि स्वर्ग जान पाऊँ भनेर अर्काको चरणमा हात फैलाएर त्यो जस्तो विडम्बना अरू के हुन सक्ला? ल तपाईँलाई मैले एउटा कुरो प्रश्न गर्छु कि तपाईँ मरेपछि स्वर्ग जाने कि अहिलेको अहिले नै स्वर्गमा बस्ने? ल भन्नुहोस् त, कस्तो लाग्छ तपाईँलाई? मरेपछिको के हो, के हो, के थाहा? हामीलाई चाहिएको अहिलेको अहिले यहाँ स्वर्ग चाहिएको छ, हो कि होइन? मरेपछि त के हुन्छ, के हुन्छ? र तपाईँले धर्मको गुण पढ्दाखेरि यही पसीको धर्मको छवटा गुण छ, त्यसमा के भनिएको छ? यही पसीको एउटा गुण छ कि छैन? यही पसीको भनेको यहाँको यही फल पाउनुपर्ने, यहाँको यही देख्नुपर्ने त्यस्तो धर्म। तपाईँले चाहिँ बुद्ध धर्मअनुसार जुन आचरण गर्नुभयो, म पछि मात्रै फल पाउने भनेर आशा गरेर त्यो गर्नै पर्दैन। त्यो भगवान बुद्धको शिक्षा तपाईँले आचरण गर्नुभयो भने पर्खिनु पर्दैन, यहीँको यहीँ तपाईँले चाहिँ फल पाउनुहुन्छ, त्यो ग्यारेन्टी छ। त्यो यहीँ नै तपाईँले चाहिँ देख्न सक्नुहुन्छ त्यो अभ्यासको फल। पछि मरेर गएपछि फल पाउने होइन। हो, त्यस्तो क्षमता भएको। त्यही भएर भगवान बुद्धले हामीलाई सिकाएको शिक्षामा के भनिएको छ भन्दाखेरि, एउटा याद गर्नुहोस्, यो चाहिँ अलिकति कविता पाराको छ। तिमी पनि बुद्ध हौ। के हौ? यहाँ कविता पाराले तिमी भनेको है, फेरि तपाईँ पनि भन्न त अलि अप्ठ्यारो भयो कविता पारा। तिमी पनि बुद्ध हौ, भगवान बुद्धले भन्नुभएको है, तिमी पनि बुद्ध हौ म जस्तै, तर तिमी सुतिरहेका, म पनि मान्छे हौ तिमी जस्तै, तर म उठिसकेका अरे। ल यति हो फरक। के भन्नुभएको कसैले याद छ? के भन्नुभयो अरे?
हामी भगवान् बुद्ध उठिरहनु भयो।
अहिले कविता पारामा मजा छ नि, फेरि एकचोटि भन्छु है म, मलाई पनि मजा आइरहेछ त्यो, एकचोटि भन्नु। के भन्नुभयो? तिमी पनि बुद्ध हौ म जस्तै, तर तिमी सुतिरहेका, म पनि मान्छे हौ तिमी जस्तै, तर म उठिसकेका। त्यति मात्रै फरक हो बुद्ध र हामीमा। हामी त सुतिरहेका हो, कति जुनी सुत्यो सुत्यो भन्ने मात्रै हो। बिहान मात्रै मैले मुख धोएर आएको त भन्दै त हामीले सुतिरहेको हो, त्यो भन्ने मात्रै हो। तपाईँ त सुत्या सुतै कहिले उठ्ने? त्यस्तो निन्द्रा तपाईँले सुतिरहनु भएको छ, जुन निन्द्रालाई बुद्धले सम्म पनि बुझाउन सक्नु भएन। तपाईँ सुतिरहेको त त्यति जुनी तपाईँ सुतेर आउनु भइसक्यो, अहिले पनि सुत्या सुते।
सम्म उठाउन नसकेको निन्द्रा सुत्ने हामी त्यसलाई के भन्ने? बरु कुम्भकर्ण नै 6 महिनामा एकचोटि उठ्छ भन्छ। अहिले बुद्ध शासन छ हाम्रो हातमा। त्यो बुद्ध शासन भएको समय भनेकै बुद्ध भएको समय हो। यो समयमा पनि तपाईँ बिउजन सक्नु भएन भने कहिले बिउज्ने? हेर्नुहोस् त, बुद्धले तपाईँलाई बिउजाउन आउँदाखेरि पनि तपाईँ नबिउज्ने भनेपछि अब सकियो नि। त्यति मात्रै फरक हो। कति साधारण से साधारण उहाँले तपाईँलाई सिकाउनु भएको छ। अब म तपाईँहरूलाई बुद्धले सिकाउनु भएको, हामी धर्म धर्म भन्छौँ नि, तर धर्म मात्रै भन्दाखेरि अलिकति अन्याय जस्तो हुन्छ। भगवान बुद्धको धर्मलाई, शिक्षालाई धर्म मात्र भन्ने हो भने उहाँको शिक्षालाई के भन्नुपर्छ त भन्दाखेरि हामी पाली भाषाबाट भन्छौँ नि, चिरं तिठत्तु सद्धम्मो। के भन्नु, के धम्मो? सद्धम्मो। याद गर्नुहोस् है तपाईँले, चिरं तिठत्तु सद्धम्मो। सद्धम्मो भनेको सद्धर्म भनेको धर्म मात्र होइन। भगवान बुद्धको शिक्षालाई अब के भन्नु पर्यो? के भन्नु पर्यो? सद्धर्म। सद्धर्म देशना गर्नुहुने उहाँ चाहिँ गुरु शास्ता। कसै कसैले के भन्दो रहेछ, भगवान बुद्ध त कहाँ शास्ता हो र, उहाँ त कसैको अवतार हो। मान्नुहुन्छ तपाईँहरू कि कसैले मान्छ? मान्छ भने अहिलेदेखि छाड्नुहोस्। भगवान बुद्ध भनेको कसैको अवतार हुन सक्छ? हुनै सक्दैन। अवतार भनेको त कसैको चाहिँ हाम्रो नेवारी भाषामा भन्ने हंस आए जस्तो के, 4 असङ्ख्य 1 लाख कल्पसम्म दान पारमितादेखि त्यत्रो 10वटा पारमिता पुरा गरेर त्यस्तो जन्म जन्मान्तरसम्म आफूले नै अनुभव गरेर प्राप्त भएको ज्ञान हामीलाई बाँड्नुहुने त्यस्ता महान व्यक्तिलाई हामीले कसैको अवतार भनेर चाहिँ त्यसरी चाहिँ व्याख्या गर्यो भने कति अन्याय हुन्छ त्यो। अवतार लिने मान्छे त्यसरी चाहिँ 4 असङ्ख्य 1 लाख कल्पसम्म जन्म लिँदै त्यो चाहिँ पारमिता गुण पुरा गर्नुपर्छ र अवतार भनेको सुरुक्क आउने हो, रूप लिने हो नि। त्यसैले भगवान शास्ता कसैको अवतार हुँदै होइन। बुझ्नुभयो? यो पनि याद गर्नुहोस् है। अहिले नबुझे पनि केही छैन, तै पनि सुन्नु, अहिले मजाले सुन्नु, घरमा गएर चिन्तन गरे पनि हुन्छ, अहिले बुझ्नै पर्छ भन्ने पनि छैन। भगवान त्यसैले तपाईँहरूले पनि कसैको अवतार भन्यो भने तपाईँले चाहिँ लेख्दाखेरि बोल्दाखेरि नबोल्नुहोस्। कतै कतै ठुल्ठुलो विद्वान भनाउँदाहरूले पनि के शब्द प्रयोग गर्छ, मलाई त्यसमा आपत्ति लाग्छ, दुःख पनि लाग्छ। भगवान बुद्ध शान्तिका अग्रदूत भनेर पनि घोषणा गर्छ। कतै कतै शान्तिसँग जोडिएको कारणले दूत भन्दाखेरि, शान्तिको दूत भन्दाखेरि अलिकति मिलेको जस्तो पनि लाग्छ तपाईँहरूलाई। तर तपाईँले भगवान बुद्धलाई शान्तिका अग्रदूत भनेर चाहिँ दूत शब्द निकाल्नु भयो भने चाहिँ त्यसलाई म मान्छु, तर दूत भन्नुभयो भने त्यो अन्याय हुन्छ। कि भगवान शास्ता कसैको दूत हुन सक्छ? शान्ति ल्याउनको लागि यहाँ यो धरतीमा आएको दूत हो र उहाँ? तपाईँलाई कहीँ कहीँ लेखेको ठुल्ठुलो विद्वानहरू लेख्छ यस्तो। दूत भनेको के हो ल भन्नुहोस् त? दूत भनेको के? कसैले पठाएको। नेपालमा इन्डियाको राजदूत छ, अमेरिकाको राजदूत छ, जापानको राजदूत होला, होइन? छ कि छैन? छ नि। त्यो दूतहरू भनेको त्यो को? उसको मालिक छ कि छैन? हो, उसको मालिक। अब इन्डियाको राजदूत आयो भने उसको मालिक त इन्डियाको सरकार भयो नि। जापानको राजदूत भयो भने जापान उसको सरकार त उसको मालिक भयो भने। भगवान बुद्ध त के भन्नुहुने? अत्ता हि अत्तनो नाथो कोही नाथो परोसिया। आफ्नो मालिक आफू स्वयं हो, को हुन सक्ला? उहाँलाई यो संसारमा सिकाउने, उहाँको गुरु भन्ने यहाँ कोही पनि छैन, उहाँको मालिक कोही पनि छैन। त्यस्तो मान्छेलाई तपाईँले दूत भन्नुभयो भने त उहाँलाई कसैले पठाएको हुनु पर्यो नि त, उहाँको पनि मालिक कहीँ माथि छ कि, त्यो शङ्का भएको भएन। तर वास्तवमा भगवान बुद्धको मालिक कोही पनि छैन। अत्ता हि अत्तनो नाथ हो, आफू नै आफ्नो मालिक हो। स्वर्ग जाने नर्क जाने तपाईँहरू भन्नुहुन्छ नि, स्वर्ग जाने पनि तपाईँकै हातमा, नर्क जाने पनि तपाईँको हातमा। कसैले आऊ बाबु म तिमीलाई स्वर्ग लान्छु भनेर कसैले समातेर लान सक्दैन, कसैले घोक्रो ठ्याक गरेर कसैले नर्कमा पनि पठाउन सक्दैन। त्यो त हाम्रो आफ्नै कर्मले निर्धारण गर्ने हो नि, हो कि होइन? त्यति त विश्वास गर्नुहुन्छ नि। हो, त्यति विश्वास गर्यो भने तपाईँ बलियो हुन्छ, नत्र त बुद्ध धर्ममा लायो भने यो कर्म र कर्मको फलमा विश्वास छैन भने, आफू नै आफ्नो मालिक हो भन्ने तपाईँलाई लाग्दैन भने त्यो बुद्ध धर्म लागेर केही पनि काम छैन। मिथ्या दृष्टिमा पर्यो भने, मिथ्या दृष्टिमा थाहा छ नि, बुद्ध शासनमा थेरवादमा विशेष गरी त्यो मिथ्या दृष्टिको त कुनै स्थानै छैन। जबसम्म तपाईँ मिथ्या दृष्टिमा पर्नुहुन्छ तबसम्म तपाईँ बुद्ध शासनमा बसेर बुद्ध शासनबाट प्राप्त गर्ने जुन रस छ त्यो तपाईँले पिउनै हुन्न। मिथ्या दृष्टि अहिले कस्तो भन्दाखेरि बाटोमा जाँदाखेरि एउटा बिरालोले बाटो काट्यो, के गर्नुहुन्छ तपाईँ? र सानो से सानो तपाईँले उपमा, कालो बिरालोले बाटो स्वात्त काट्यो हो मोटरसाइकल लिएर हिँड्दाखेरि, अब के गर्ने? तपाईँले ढ्याक ब्रेक र क्लोज समाउनुहुन्छ अनि गियर डाउन गर्नुहुन्छ नि। त्यो के कारणले? सम्यक दृष्टि नभएको कारणले, तपाईँमा मिथ्या दृष्टिले ठाउँ लिएको कारणले तपाईँले त्यसरी रोकेको। मैले स्वयं आफैले भोगेको छु है, काठमाडौँमा गाडीमा बसेर म अगाडिको सिटमा बसेको, एउटा चाहिँ बिरालोले स्वयं त बाटो काट्दाखेरि ड्राइभरले ब्रेक समायो, चलेकै होइन, मलाई हतार भइसक्यो, त्यो गाडी त गुडेकै होइन, ए गुरुजी जाने होइन भनेको त कहाँ जानुहुन्छ र, के भयो भनेको त, के बिग्रियो, कहाँ बिग्रियो, के पनि भएको छैन, अनि किन नगएको त भन्दा त्यहाँ बिरालोले बाटो काट्यो नि त। अनि मैले भने किन बिरालोले बाटो काटेर के जानु हुँदैन, जानु हुँदैन के, अब हामी दिनभरि यहीँ बस्ने भन्दाखेरि होइन, अब अर्को एउटा गाडी जाला अनि हामी पछि जाउँला नि, अनि त्यसो गऱ्यो भने हुन्छ, अनि त्यो एक्सिडेन्ट त त्यही गाडी हुन्छ नि, हामी त हुँदैन नि। ल कस्तो मिथ्या दृष्टि। बुद्धको समयमा पनि त्यस्तो चाहिँ घटनाहरू छ। एउटा घटना तपाईँलाई म भन्छु, राम्रोसँग याद गर्नुहोला, तपाईँको छोराछोरीहरू होला है। एउटा राजा थियो, साह्रै मिथ्या दृष्टि, जति धन भए पनि, जति पढे लेखेका भए पनि, जति रूप भए पनि, शक्ति भए पनि, तपाईँको मिथ्या दृष्टिले तपाईँले छाडेन भने त्यो रूपको पनि काम छैन, त्यो धनको पनि काम छैन, त्यो ज्ञानको पनि काम छैन है, त त्यो शक्तिको पनि काम छैन। किन मिथ्या दृष्टिमा पर्ने मान्छेहरूलाई यति ब्रेक हुन्छ उनीहरू। अनि त्यो राजा बिहान उठ्ने बित्तिकै झ्यालबाट यसो हेरिरहेको त ठ्याक्कै एउटा माग्ने उसले झ्यालबाट ठ्याक्कै देख्यो। उसले के सम्झ्यो त भन्दाखेरि बिहान बिहान माग्ने भिखारीहरू देख्नु चाहिँ अमङ्गल हो। के हो? हामी पनि कहिलेकाहीँ छ नि जात भात ठुलो सानोको कुरामा आएर बिहान उठ्ने बित्तिकै त्यहीँ त्यो तल्लो स्तरको जात देख्यो भनेर ए अल्छिन लाग्यो भन्ने हुन्छ नि हामीले। अहिले त त्यस्तो नहोला। अनि त्यो राजाले त यसो हेरेको त झ्यालबाट यसो हेर्दाखेरि त भिखारी हेर्दा आएछ। अनि त्यो भिखारी देख्ने बित्तिकै ओहो बिहान यसरी आँखा खोलेर झ्यालबाट हेर्ने बित्तिकै यो भिखारी पो देख्यो, मेरो त अमङ्गल भयो, यो भिखारी यही बाटोबाट आउनुपर्छ भनेर उसमा चाहिँ के आयो? रिस आयो। रिस आयो। रिस आउने बित्तिकै त्यो यसलाई त म बोलाएर चाहिँ यसलाई चाहिँ कारवाही चाहिँ गर्छु भनेर चाहिँ रिसाएर जुरुक्क उठेको, माथि टाउको यो माथि छ नि टाउको ठोकेछ कि उसको, यसो टाउको ठोक्न बित्तिकै यसो आइया नि भनेर यसो हेरेको त हातमा के भयो, रगत पनि आइसक्यो त, फोका पनि निस्क्यो कि। अनि त राजालाई झनै के भयो, रिस उठ्यो। यो भिखारीले बिहान बिहानै मलाई अमङ्गल गरेको कारणले आज मेरो टाउको के भयो? फुट्यो। सेनालाई बोलाएर जाऊ, त्यो भिखारीलाई बोलाएर ल्याऊ, त्यसलाई आज म कारवाही गरेर छाड्छु। सेना गएर त्यो भिखारीलाई समाएर ल्याएछ। अगाडि राख्ने बित्तिकै त्यो राजा त एकदम कडा, उसलाई त रिस उठिरहेको छ। उसले के भनेछ, यो भिखारीलाई मृत्युदण्ड दिइदियो। ल भन, अब तिम्रो त मृत्युदण्ड, तिमी त मर्ने भइसक्यो, तिम्रो अन्तिम इच्छा के छ भने भन। भन्दाखेरि त्यो भिखारीले के भनेको यहाँ सुन्नु। आज बिहान तपाईले मलाई देखेर अमङ्गल भयो, अल्छिन लाग्यो भनेर मलाई देखेर तपाईको टाउको मात्रै फुट्यो। मैले पनि आज बिहान बिहानै तपाईलाई देखेर मेरो त यहाँ ज्यानै जाने भयो नि, अब को अल्छिन भयो, को अमङ्गल भयो अरे। मलाई देखेर तपाईको टाउको मात्र फुट्यो, तपाईलाई मैले देखेर चाहिँ मेरो त के जाने भयो, यहाँ ज्यानै जाने भयो नि त। म अल्छिन हो भने अब तपाईँ के हो त भनेर त्यो भिखारीले राजालाई सोधेछ। यो अन्तिम इच्छा मेरो, यो प्रश्नको उत्तर जान्ने मेरो अन्तिम इच्छा हो महाराज, ल भन्नुहोस् भन्ने बित्तिकै राजा त छक्क पर्यो। हुन त हो, मैले पनि उसलाई बिहानै देखेको, उसले पनि मलाई बिहानै देखेको। मैले उसलाई देख्दाखेरि टाउकोमा ठोक्यो, उसले मलाई देख्दाखेरि उसको त के जाने भयो, यहाँ ज्यान जाने भयो। अब अल्छिन को भयो ल भन्नुहोस् त, अमङ्गल को भयो, बढी अमङ्गल को भयो? राजा भयो नि। त्यो हिसाब गर्ने हो भने त्यस्तो हुन्छ। त्यसलाई के भन्छ? मिथ्या दृष्टि। तपाईसँग पनि छ भने अहिले नै तपाईले त्यो मिथ्या दृष्टि छाड्नु। त्यो छाड्न सक्नुभयो भने चाहिँ तपाई चाहिँ बुद्ध धर्ममा सम्यक दृष्टि राखेर तपाई जान सक्नुहोला। नत्र तपाईले भगवान बुद्धको त्यो शिक्षा जति अध्ययन गरे पनि तपाईले मिथ्या दृष्टि तपाईले छाड्न सक्नु भएन भने तपाईले केही पनि लिनुहुन्न। तपाईले हात मैलो छ, तपाईले शुद्ध चिज लिन गएको जस्तै हुन्छ कि तपाईको हात नै के छ? मैलो छ। त्यसैले तपाईलाई मैले भगवान बुद्धको धर्मलाई तपाईले धर्म धर्म मात्र भन्नुहुन्छ, त्यो मात्र नभन्नु, सधर्म भन्नुहोस् रे। के भन्नुहोस्? ल अब म तपाईलाई सधर्मलाई म टुक्रा गरेर किन उहाँको धर्मलाई सधर्म भनिएको भन्ने विषयमा अब धेरै समय छैन, उहाँ भन्तेले समय गइसक्यो भन्नुभएको छ, मलाई त आज समय नपुग्ला जस्तो भइसक्यो। सधर्म भनेर भनेको स र धर्म, त्यो स भनेको शब्दले तीनवटा कुरालाई समेटिरहेको हुन्छ। सधर्म भनेको एउटा होइन, दुईटा होइन, तीनटा, तीनटा विषयवस्तु, तीनटा कुशल कर्महरू त्यो भित्र समावेश भएको कारणले भगवान बुद्धको शिक्षालाई सधर्म भनिएको। अब त्यो तीनटा कुराहरू के के हो, 1 2 3 गरेर म तपाईहरुलाई भन्दै जान्छु। राम्रोसँग ध्यान गरेर सुन्नुहोस् है, मनमा लेखेर लानुहोस्, ढुङ्गामा कुँडे जस्तो मनमा कोडेर तपाईले घरमा लानुभयो भने तपाईको जीवनमा राम्रो नै परिवर्तन आउँछ। एक, सधर्म एक नम्बरको कर्तव्य धर्म, दोस्रो नम्बरको सेवा धर्म, तेस्रो नम्बरको कुशल धर्म। के के धर्म भन्नुहोस् त? कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म हो। यो तीनवटा धर्महरू एउटै भाँडोमा पोको पारेर राखेको धर्मलाई सधर्म। यदि तपाईहरू त्यो तीनवटा धर्म तपाईले जीवनमा पालन गरिरहेको छ, धारण गरिरहेको छ भने तपाई सधर्ममा पर्नुहुन्छ। सधर्ममा पर्नु भनेकै भगवान बुद्धको शिक्षामा पर्नु भएको हो। यदि तपाईले त्यो तीनटा कार्य गरिरहनु भएको छैन भने तपाई सधर्ममा पर्नु भएको छैन र तपाई सधर्ममा नपर्नु भनेकै भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन नगरेको मान्छे। अब हेर्नुस्, एक नम्बरको धर्म के? कर्तव्य धर्म। कर्तव्य धर्म भनेको के हो त भन्दाखेरि तपाईको घरमा अहिले नै हाम्रो चाहिँ यहाँ बुवा आमाहरू हुनुहुन्छ, यहाँ चाहिँ अब तपाईको चाहिँ तपाईहरू पनि घरमा आमा होला, बुवा होला, छोरा होला, छोरी होला, बुहारी होला, सासू होला, ससुराहरू होलान्, छ कि छैन? तपाई आफ्नो घरमा जुन स्थानमा हुनुहुन्छ अहिले, छोरा छोरी बुहारी सासू ससुरा आमा बुबा, कुन स्थानमा तपाई हुनुहुन्छ त्यो स्थानमा बसेर तपाईले गर्नुपर्ने काम कर्तव्यहरू तपाईले निस्वार्थ रूपमा पालना गर्नुभयो भने तपाईले कर्तव्य धर्म पालन गर्नुभएको भयो। जस्तै एउटा बुवा र आमाको के कर्तव्य हुन्छ, छोरा र छोरीको के कर्तव्य हुन्छ, बुहारीको के कर्तव्य हुन्छ, सासूको के कर्तव्य हुन्छ, ससुराको के कर्तव्य हुन्छ। अब यहाँ मैले यो सबै भनिरह्यो भने टाइम त लाग्छ। तपाईलाई मैले एउटा किताबको नाम दिन्छु, गृह विनय भन्ने एउटा किताब हुन्छ। त्यसमा आमाको कर्तव्य के हो, बाउको कर्तव्य के हो, छोराको कर्तव्य के हो, बुहारीको कर्तव्य के हो, सबै त्यहाँ भगवान बुद्धले देशना गर्नुभएको छ। त्यो स्थानमा तपाई बसेर बाउ भएर बाउ जस्तो नहुने, छोरा भएर चाहिँ बाउहरूलाई गर्नुपर्ने काम गर्नु, आदर गौरव लालन पालन पोषण त्यो नगर्ने, बुहारी भएर सासु ससुरालाई गर्नु, लोग्नेहरूलाई छोराछोरीहरूलाई गर्नुपर्ने नगर्ने, लोग्ने भएर श्रीमतीलाई गर्नुपर्ने काम गर्ने भएर नगर्ने, त्यो व्यक्तिले आफ्नो कर्तव्य पालन गर्दैन भने त्यो कर्तव्य धर्म पर्यो। अहिलेदेखि याद गर्नुहोस् है, तपाईँले चाहिँ मेरो कर्तव्य के हो घरमा जाने बित्तिकै तपाईँले घरमा पनि तपाईँले आफ्नो कर्तव्य पालन गर्नुपर्छ। अनि तपाईँ चाहिँ घरमा तपाईँले पालन गर्नुपर्ने कर्तव्य पालन गरेर तपाईँ जस्तै यहाँ अब बिहार छ, यो महाचैत्य बिहार, हाम्रो केशव दाइ यहाँ अध्यक्ष हुनुहुन्छ होइन, सङ्घ संस्थामा होला, समाजमा होला, जहाँ जहाँ तपाईँले पाइला राख्नुहुन्छ त्यहाँ त्यहाँ पनि तपाईँको कर्तव्य हुन्छ। जस्तै अहिले यो बिहारको अध्यक्षमा जुन व्यक्ति हुनुहुन्छ, कोषाध्यक्षमा जुन व्यक्ति, त्यो पदमा बसेर जुन काम कर्तव्य तपाईँले गर्नुभयो पर्ने हो नि, त्यो तपाईँले गर्नुभयो भने तपाईँको कर्तव्य धर्म पालन भयो। यदि गर्नु भएन भने तपाईँ कर्तव्य धर्मबाट के हुनुभयो? विमुक्त हुनुभयो। त्यो व्यक्ति सद्धर्ममा पर्दैन। हामीले धर्मलाई के जानेको छौँ? धूप चढाउने, चामल चढाउने, फुल चढाउने, बत्ती बाल्ने, त्यतिलाई मात्र हामीले धर्म भनिरहेको। त्यो वास्तवमा धर्म होइन। त्यो त यो हामीले धूप चढाउने, फुल चढाउने, त्यो त भगवान बुद्धको नजिक आउने एउटा माध्यम मात्रै बनाएको हो। त्योबाट धर्म हुने होइन पनि। त्यो वास्तवमा धर्म हुने भनेको आफ्नो एक नम्बरको तपाईँको आफ्नो कर्तव्य तपाईँले पालना गर्नु पर्यो। अब भन्टेको, अब तपाईँलाई मात्र भन्दाखेरि अलि तपाईँलाई अप्ठ्यारो होला, अब भन्टे भएर चिबर लगाएको छु, हाम्रो पनि आफ्नो कर्तव्य हुन्छ कि धर्म सिक्ने, अभ्यास गर्ने, अरूलाई चाहिँ धर्म प्रचार गर्ने। गरेन भने यो चिबर लाएर पनि त्यो धर्ममा पर्दैन। त्यस्तो हो। मेरो कर्तव्य मैले पालन गर्नु, भिक्षुमा भिक्षु भएर भिक्षुको कर्तव्य पालन गर्नु पर्यो। यदि त्यो भिक्षुले भिक्षुको कर्तव्य पालन गरेन भने त्यो भिक्षु होइन। त्यो एक मैले सरस्वतीमा दिएको है। दोस्रो कुरा के हो त भन्दाखेरि, अब यति भनेपछि कर्तव्यको तपाईँले चाहिँ गर्नुभयो होला। अब कोही डाक्टर होला, अब भर्खरै हाम्रो डाक्टर छ, कोही वकिल होला, कोही चाहिँ किसान होला, कोही चाहिँ व्यापारी होला, कोही चाहिँ राजनेता नै होला। आफ्नो आफ्नो ठाउँमा आफू स्थिति स्तरको आफ्नो आफ्नो कर्तव्य हुन्छ के। त्यो कर्तव्य नै हामीलाई बाँडिरहेको हो भने त्यो कर्तव्य नै गर्दैन भने त्यो चाहिँ कर्तव्य धर्ममा पर्दैन। जसले त्यो गर्छ ऊ कर्तव्य धर्ममा पर्यो। ल तपाईँहरू चाहिँ ढुक्क हुनुहुन्छ नि, ए कर्तव्य धर्म पनि रहेछ, भनेपछि मैले घरमा बिहारमा नआए पनि मैले घरमा गर्नुपर्ने काम गरिरहेको त्यो पनि धर्मै रहेछ। बाउलाई पालन गर्ने, आमालाई सेवा गर्ने, यताउता छोराछोरीलाई पढाउने, ज्ञान दिने, ए भनेपछि त्यो पनि धर्मै रहेछ भन्ने त ढुक्क भयो नि। अघि जस्तो बिहारमा मात्र आएर अघि जस्तो बिच बाटोमै अनि उपदेशहरू सबै बिर्सेर अनि सिक्री दिने जस्तो गरेर बिहारमा आएर पनि भएन। भयो एक नम्बर। दोस्रो नम्बरको धर्म भनेको सेवा धर्म। के धर्म? सेवा धर्म। अब कर्तव्य धर्म भन्दा पनि अलिकति माथि उठेर गर्ने कामलाई सेवा धर्म भनिन्छ। हामीबाट अरूलाई हित सुख होस् भनेर, चाहे तपाईँको धन होस्, चाहे तपाईँको मन होस्, होइन, तन मन धन, तपाईँसँग भएको ज्ञान, तपाईँसँग भएको बुद्धि विवेक आफूमा मात्रै सीमित नराख्ने। तपाईँसँग भएको श्री सम्पत्ति, तपाईँसँग भएको शरीर, तपाईँसँग भएको बुद्धि विवेकले अरूको हित सुखको लागि प्रयोग गरिदिने। जस्तै दुखी, असहाय, रोगीहरूको सक्नुहुन्छ भने तपाईँले धनबाट गर्नुहोस्, होइन भने शरीरबाट गर्नुहोस्, होइन भने वचनबाट भए पनि सहयोग गर्नुहोस्, अरूको सेवा गर्ने। त्यो त बाहिरको काम भयो। सबभन्दा पहिला तपाईँले आफ्नो घरमै हेर्नुहोस् कि बुढा बुढी, वृद्धा वृद्धि, अशक्त रोगी, होइन, त्यस्तो छ भने त्यहाँ पनि तपाईँले चाहिँ आफ्नो घरको मान्छे, परिवार, आफन्तहरूलाई तपाईँले सेवा गर्न सक्नुपर्छ। तपाईँसँग भएको धन आफ्नो लागि मात्र कहिले नसोच्नुहोस्। यति सोच्नुहोस् कि मैले रगत पसिना बगाएर कमाएको धन भए तापनि यो सम्पत्तिले म आवश्यक परेकाहरूलाई मैले सेवा गर्न सकोस्, यो धन खर्च गरेर अर्काको दुःख टार्न सकोस्, त्यो गर्नै पर्छ। हामी बौद्ध भनेकाहरूले होइन म गर्दैन भन्नु मिल्दैन, गर्नै पर्छ। तपाईँले केही न केही चिज तपाईँले अर्काको हित सुखको लागि आफ्नो श्री सम्पत्ति तपाईँले त्याग्नै पर्छ। त्यो न हो त्याग चित्त। त्याग जस्तो अर्को ठुलो धन सम्पत्ति के छ र? अनि तपाईँको शरीर छ कि छैन? त्यो शरीरले पनि कसैलाई पर्दाखेरि, आपद विपद पर्दाखेरि तपाईँको त्यो शरीरले पनि अर्कालाई तपाईँले सेवा गर्न सकियो भने मात्रै तपाईँको त्यो शरीरको मूल्य हुन्छ। नत्र जतिसुकै हिष्टपुष्ट भए पनि आफ्नो लागि मात्रै त्यो शरीर जिउने हो भने त्यो शरीरको केही अर्थै छैन। अघि तपाईँको धन आफ्नो लागि मात्रै प्रयोग गर्ने हो भने पनि अर्काको लागि केही उपकारै नहुने त्यो धन केही सार हुँदैन। र अर्को तपाईँले प्राप्त गर्नुभएको जुन ज्ञान छ, बुद्धि छ, जबसम्म तपाईँले प्राप्त गर्नुभएको त्यो ज्ञान बुद्धि अरूको हित उपकारको लागि तपाईँले प्रयोग गर्नुहुन्न, तबसम्म तपाईँको त्यो ज्ञान केही सार हुन्न, केही अर्थै छैन। अब भन्टेले कति सिके सिके आफूमा मात्रै राखेर बसेर अर्काको हित सुखको लागि केही सिक्दा सिकाउँदै नसिकाउने हो भने त्यो ज्ञान के काम लाग्यो? भगवान् बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। यदि उहाँले बुद्धत्व ज्ञान प्राप्त गरे तापनि यदि उहाँले धर्म देशना गर्नु नभएको भए त्यो शिक्षा हामीलाई के अर्थ भयो र? भयो? त्यसैले सेवा धर्म भनेको के हो त भन्दाखेरि आफूसँग भएको श्री सम्पत्ति, आफूले लिएर आएको जुन चाहिँ शरीर छ र आफूले प्राप्त गरेको जुन ज्ञान छ त्यसलाई अरूसँग बाँड्ने, अरूलाई हित उपकार गर्ने, समाजको देशको उत्थान गर्ने स्थितिसम्म हामीले त्यो प्रयोग गर्नेलाई के भन्दो रहेछ? सेवा धर्म। गर्नुहुन्छ? गरिरहेका पनि छौँ होला। त्यति भएपछि त पुग्यो होला जस्तो लाग्छ होला। कर्तव्य धर्म पालन गर्यो भने अधिकार पाउँछ। के पाउँछ? कर्तव्य धर्म पालन गर्यो भने मलाई चाहिँदैन भने पनि तपाईँलाई अधिकार प्राप्त हुन्छ।
सेवा धर्म तपाईले पालन गर्यो भने तपाईको के बढ्छ त भन्दाखेरि यस कृति बढ्छ। तपाई मर्नु होला, तपाई बित्नु होला, तर तपाईको त्यो कृति यस कृति बनेको, तपाई मर्नु होला तर समाजले, दुनियाँले तपाईलाई बचाइराख्छ। सेवा धर्म गर्ने मान्छेले। आज हामीले चाहिँ कति मान्छेहरू मरेर गइसके। अब मानव अहिले भगवान बुद्ध पनि महापरिनिर्वाण भइसक्नुभयो, तर उहाँको गुणगान हामीले अहिलेसम्म गाइरहेका छौँ, उहाँको शिक्षामा हामी पाइला चालिरहेका छौँ। उहाँ परिनिर्वाण भए पनि, यद्यपि उहाँको शरीर यो संसारमा नभए पनि उहाँ हाम्रो मनमा छ कि छैन? उहाँ जीवित नै हुनुहुन्छ। सेवा धर्म गर्ने मान्छे यस्तो उसले चाहिँ श्री सम्पत्ति पाउँछ, त्यो मान्छे यो समाजमा कोही कोही मान्छे मरेर गए तापनि ऊ यो संसारमा बाँचिरहन्छ, कोही कोही मान्छे यो संसारमा बाँचिरहे तापनि त्यो मान्छे के भइरहेको हुन्छ? मरिरहेको हुन्छ। ल अब तपाईँ बाँचिरहेको मान्छे कि मरिरहेको मान्छे, ल भन्नुहोस् त।
कोसिस गरिरहेको छु, कोसिस गरिरहेको छु बाँचौँ भनेर,
हाँ, तपाईँ बाँचिरहेको मान्छे कि मरिरहेको मान्छे नै मलाई कन्फ्युज भइरहेछ कि।
बाँच्ने कोसिस भइरहेको छु।
हो, यो भगवान बुद्धले सिकाउनु भएको कुरा। मर्नु ठुलो कुरा होइन, तर यो संसारमा जीवित भएर तपाईँ मर्नु पर्यो। बाँच्नु ठुलो कुरो होइन, नमरिकन बाँच्नु पर्यो यो संसारमा, त्यो हो सबभन्दा ठुलो कुरो। अहिले सोध्नुहोस्, म बाँचिरहेको छु कि यो संसारमा मरिरहेको छु? मलाई नै पत्तो छैन। तपाईँले क्वेसन आफूले आफूलाई गर्नुहोस्, म बाँचिरहेको छु कि मरिरहेको छु? सास फेर्दैमा हुन्छ? म त बाँचिरहेको छु नि, सास त फेरिरहेको छु, म त बाँचिरहेको। प्रज्ञप्ति रूपमा हो, तर परमार्थ रूपमा जाने हो भने बाँचिरहेको कि मरिरहेको हामीलाई ऊ नै छैन। त्यसैले सेवा धर्म गर्नुहोस्, तपाईँ यो संसारमा कहिले मर्नुहुन्न। दोस्रो नम्बरको धर्म, यति भएपछि त पुग्यो कि के हो जस्तो लाग्ला, यति भएर पनि पुग्दैन तपाईँको। अर्को एउटा धर्म छ कुशल धर्म। के धर्म? कुशल धर्म। अब कुशल धर्म भनेको के हो त भन्दाखेरि सेवा धर्मसम्म गरिसकेपछि हामी चाहिँ सुख शान्तिसम्म त हामी पाउँछौँ, तर सेवा धर्म गरे तापनि तपाईँ सम्पूर्ण भवचक्रबाट चाहिँ मुक्त हुँदैन। तपाईँले पुण्य गर्नु हुनुहोला, माथि देवलोकमा जानुहोला, कतै कतै सुखलोकमा, यहाँ चाहिँ के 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 पाउनुहोला, त्यो चाहिँ सुख मात्रै पाउने हो, तर परम शान्ति निर्वाण तपाईँले पाउनुहुन्न। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि के गर्नु पर्ला? हाम्रो चाहिँ हृदयभित्र शरीरभित्र रहेर हामीलाई नै कठपुतली बनाउने लोभ, द्वेष, मोह रूपी हाम्रो शत्रुलाई त्यो शत्रुको जरासम्म उखेलेर फ्याँक्ने कार्य हामी जबसम्म गर्दैनौँ नि तबसम्म तपाईँ कुशल धर्ममा पर्नुहुन्न। त्यो जरा उखेल्ने विधि, लोभको जरा, द्वेषको जरा, मोहको जरा, लोभको बिउ, द्वेषको बिउ, मोहको बिउ नष्ट गर्ने त्यो विधि भगवान बुद्धले के भन्नुभयो? एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया। एउटै मात्र मार्ग, एउटै मात्र बाटो सत्व प्राणीहरूको विशुद्धिको त्यो बाटो भनेको सतिपट्ठान विपश्यना भावना। के भावना? यदि तपाईँ 31 भुवनमा यो भवचक्रमा घुमी घुमी जन्म लिएर वृद्ध भएर रोगी भएर मरण भएर प्रियहरूसँग बिछोडिएर अप्रियहरूसँग बसेर इच्छा गरेको पुरा नभइकन दुःख मानेर बस्ने जुन भवचक्र छ, त्यो भवचक्रबाट मुक्त हुने इच्छा, त्यो दुःख तपाईँलाई चाहिँदैन भन्ने हो भने त्यो एउटै मार्ग, एउटै बाटो, त्यो भनेको के मार्ग?
विपश्यना भावना, जसलाई हामी सतिपट्ठान विपश्यना भनेर भनिन्छौँ। यदि हामी सधर्ममा पर्ने हो भने, संसार भवचक्रबाट मुक्त भएर जाने हो भने, कुनै पनि दुःखबाट हामी चाहिँ अब दुखी नहुने हो भने तपाईँले के भावना अभ्यास गर्नुपर्छ? सतिपट्ठान विपश्यना भावना अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस्, गर्नुभएको छ तपाईँहरूले? गरेकालाई धेरै साधुवाद है। बुद्ध धर्ममा लागेर ध्यान नगरेर हो भने त्यो कुशल धर्ममा पर्दै पर्दैन। उसले गर्यो होला, कर्तव्य धर्म पालन गर्यो होला, सेवा धर्म गर्यो होला, त्यो दुईटा त पुग्यो। अन्तिममा एकपल्ट तपाईँले के धर्म पनि पालन गर्नुपर्छ? कुशल धर्म, जसले तपाईँलाई कुशल मात्रै वृद्धि गर्छ, लोभ हटाइदिन्छ, द्वेष हटाइदिन्छ, मोह हटाइदिन्छ, मान, अभिमान, घमण्ड, ईर्ष्या, कुकुच्छ, थिनमिद्ध, यो सारा यो चाहिँ विचिकित्साहरू, यो मिथ्या दृष्टिहरू सब हटाएर तपाईँलाई चाहिँ परिशुद्ध गर्ने मार्ग भनेकै सतिपट्ठान विपश्यना अभ्यास गर्ने हो। ल, कुशल धर्म पनि सकियो। यो तीनटा धर्म भगवान बुद्धको शिक्षामा यो तीनटा धर्म तपाईँले पालन गर्नुभयो भने तपाईँ चाहिँ साँच्चैकै बौद्ध, नत्र हो भने हो कि होइन के थाहा। अरू धर्म, यो कर्तव्य धर्म र कुशल धर्म भनेको हो, ए सरी, यो सेवा धर्म भनेको अरू धर्ममा पनि पाइन्छ। अरूले पनि कर्तव्य अरू धर्ममा पनि सिकाउँछ, त्यस्तो सिकाउँदैन। यदि त्यो कर्तव्य र सेवा धर्म मात्रै तपाईँ सीमित हुने हो भने त हिराको खानीमा गएर पनि हिरा बोकेर नआएको मान्छे जस्तो हुन्छ तपाईँ। किनभने त्यति शिक्षा मात्र लिने हो भने त पहिल्यै हामीलाई पाइरहेको शिक्षा हो त्यो त। भगवान बुद्धले त के सिकाउनु भएको, भवचक्रबाटै मुक्त हुनुपर्छ है, भवचक्रबाट मुक्त हुनुपर्छ, अनि मात्रै हामी मिथ्या दृष्टिबाट हामी मुक्त हुन्छौँ। नत्र भने भवचक्रमा यो चाहिँ घुम्दै घुम्दै समय अनन्त बितिसकेपछि त ओहो यो संसार सधैँ रहिरहने हो कि जस्तो हामीलाई भ्रमित हुन्छ। अनि के भ्रमित भइसकेपछि मिथ्या दृष्टि निस्किन्छ। त्यस्तो भयो भने के गर्ने? अनि धर्ममा पर्यो? परेन। त्यसैले बुद्धको शासनमा जाने, बुद्धको शिक्षा अनुसरण गर्ने, बुद्धको शिक्षा अनुसार हामीले फल पाउने हो भने कतिवटा धर्म पालन गर्नु पर्यो? कतिवटा? तीनटा। एउटा कर्तव्य धर्म, दोस्रो सेवा धर्म, तेस्रो कुशल धर्म। हो, त्यो व्यक्तिहरू मात्रै भगवान बुद्धको अनुयायी। चाहे त्यो तपाईँहरू उपासक होस्, चाहे उपासिका होस्, चाहे भिक्षु होस्, चाहे अनागारिका होस्। यदि भिक्षु र अनागारिकाहरूले पनि त्यो तीनवटा कर्तव्य धर्महरू पालन गरेको छैन भने त्यो चीवर मात्र लागेको भिक्षु हो, त्यो चीवर मात्र लागेको अनागारिका हो, त्यो चाहिँ सही मानेमा त्यो अनुयायी होइन। यदि त्यो तीनवटा धर्म तपाईँहरूले पालन गर्नु भएन भने त्यो तपाईँ उपासक पनि होइन, त्यो उपासिका पनि होइन सही मानेमा। र त्यो सही मानेमा शरण नगएकाहरूले भगवान बुद्धको जुन सधर्म छ त्यसबाट प्राप्त हुने निर्वाण सुखलाई सही मानेमा उसले प्राप्त पनि गर्न सक्दैन। ल, आजको उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु र अन्त्यमा हाम्रो लोकमान शाक्य, बुद्धि लक्ष्मी शाक्य अनि उहाँको छोरा डाक्टर राजु शाक्य, त्यस्तै बुहारी हाम्रो प्रभा शाक्य लगायत सम्पूर्ण परिवार, साथै यस महाचैत्य विहारका अध्यक्ष केशव दाई अनि हाम्रो बुद्धिजीवी हाम्रो चाहिँ छत्रराज शाक्य लगायत यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई मङ्गल होस्, जय होस्, कल्याण होस्। भगवान बुद्धको शिक्षा अनुसार सधर्ममा हामी लागि निरन्तर रूपमा नमुना भएर आफू पनि सुखी हुन्, अरूलाई पनि सुखी बनाउन सकुन्, आफू पनि जय हुन्, अरूलाई पनि जय बनाउन सकुन्। र अन्तमा हामीले सिकेको यो शिक्षाहरूलाई यो जुन पुस्ता पुस्तामा गर्दै लोकहितको लागि यो बुद्ध शासनमा निरन्तर यसरी मानसिक भावनाहरूलाई अभिवृद्धि गर्दै अन्ततः सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण सुखलाई पनि चाँडोभन्दा चाँडो प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै आजको उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम्।
धन्यवाद छ। भर्खरै मात्र हाम्रा श्रद्धेय भिक्षु विमल स्थविरबाट अति सान्दर्भिक दैनिक जीवनमा चाहिँ मान्छेहरूले प्रयोग गर्नुपर्ने बौद्ध सम्बन्धी मार्गदर्शन दिनुभयो। यसलाई चाहिँ हामी सधैँ मनन गर्न पाऊँ र सधैँ उहाँको मार्गदर्शनमा चाहिँ हिँड्न प्रेरणा मिलोस् भन्ने चाहन्छु। र अति व्यस्त समय बावजुद पनि भन्तेज्यूहरू काठमाडौँबाट आएर आज यस मेरो पिता माताको 84औं जन्मदिन अथवा जन्मको जुन नेपाल भिक्षु सङ्घको समूह उपस्थितिमा चाहिँ यो कार्यक्रम हुन गएको छ र उहाँहरूले चाहिँ यति राम्रो मार्गदर्शन दिनुभएकोमा हाम्रो परिवार तर्फबाट उहाँहरूलाई धन्यवाद टक्राउँछु। यसको साथसाथै समयको पाबन्दीले गर्दा हामीसँग छोटो समयको छ। अब धेरै समय नलिकन तानसेन थेरवाद बौद्ध सङ्घबाट सम्मान कार्यक्रम राखेको हुनाले यो बुवा र आमाको लागि सम्मान गरिदिने कार्यक्रम राखेको हुनाले यस सङ्घका अध्यक्ष श्रीमान छत्र शाक्यज्यूलाई म यहाँ निम्ताउन चाहन्छु।
धन्यवाद छ डाक्टर राजु शाक्यलाई। तथागत सम्यक सम्बुद्धलाई वन्दना गर्दछु। यहाँ आसीन हुनुभएका श्रद्धेय भन्ते विमलोज्यू लगायत भिक्षु सङ्घलाई पनि वन्दना छ। र आज 84औं जन्मदिन उत्सवको रूपमा हामी हिजोदेखि मनाइरहेका छौँ। यस शुभ घडीमा म थेरवाद बौद्ध सङ्घ महाचैत्य विहार तानसेन